안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी 25 वटा क्वेसन्सको सोलुसन गर्नेछौँ, जुन क्वेसन्सहरू चाहिँ फान्देमाल अथवा अपोजिट मिनिङ हैन, अपोजिट मिनिङ यो चाहिँ इपिएस टपिक सीबीटी युबीटीमा एउटा क्वेसन चाहिँ अनिवार्य सोध्ने गरिन्छ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, इम्पोर्टेन्ट छ हैन। जति धेरै वर्ड मिनिङहरू तपाईहरुले जान्नुहुन्छ त्यति नै तपाईहरुलाई फाइदा हुन्छ हैन। मेरो पनि 15 वर्षको अनुभवमा चाहिँ मैले के लाग्छ भने मलाई विद्यार्थी साथीहरू तपाईहरु चाहिँ नयाँ अब एक्जामको लागि अब आउँदै गरेको एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने जति सक्नुहुन्छ वर्ड मिनिङहरू पढ्नुहोस् हैन। तर चाहिने जति वर्ड मिनिङ पढ्नुहोस्, एकदम हार्ड हार्ड खालको वर्ड मिनिङहरू तपाईले पढिराख्नु जरुरी छैन हैन। सामान्य अब किताब र किताब बाहिरबाट चाहिँ अब कम्ती मात्र एक्जाममा सोधिने भएकोले थोरै किताब बाहिरबाट पढ्नुहोस् र किताबलाई नै फोकस गरेर पढ्दा चाहिँ तपाईहरुलाई बेटर हुन्छ हैन। मेरो अनुभवमा चाहिँ मलाई त्यस्तै लाग्छ हैन विद्यार्थी साथीहरू। आज चाहिँ हामी यो 2019 देखि यता सोधिएका फान्दै नुनमालको कुनै क्वेसन्सहरू र नयाँ क्वेसनहरू थप गरेर आज चाहिँ हामी 25 वटा क्वेसन्सको हल गर्नेछौँ है त। जति पनि विद्यार्थी साथीहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। र जति पनि विद्यार्थी साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको क्लास अगाडि बढौँ है त। आजको क्लासमा अब हामी 30 बाट 30 सम्म चाहिँ पहिले हामीले पार्ट 1 मा गरिसकेका छौँ। अब आज चाहिँ 29 सम्म गरेका छौँ, आज 30 बाट गर्नेछौँ है त। अब 30 नम्बरमा हेरौँ। 30 नम्बर सामसिप वनमा छ इप्सादा है त। इप्सादा भनेको चाहिँ इप्सादा है त। यसको अपोजिट मिनिङ अब हामीले अप्सनमा खोज्नुपर्ने हुन्छ। सर्वप्रथम त तपाईहरुले के गर्नुपर्छ भन्दा इप्सादाको चाहिँ मिनिङ जान्नुपर्छ है त। इप्सादा भनेको के हो भनेर त्यसको मिनिङ जान्नुभयो भने तपाईले अप्सनमा खोज्न तपाईहरुलाई एकदमै धेरै सजिलो हुन्छ है त। इप्सादा पहिला हेरौँ। इप्सादा भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीमा प्रवेश गर्नु है त। कुनै पनि कामदारको रूपमा कम्पनीमा प्रवेश गर्नुलाई चाहिँ इप्सादा भन्छ है त। अब यसको फान्देमाल अथवा अपोजिट मिनिङ अप्सन नम्बर कतिमा छ हेरौँ है त। इल्बनमा छ इब्गु खादा। इब्गु खादा भनेको चाहिँ प्रवेश गर्नु है त। इब्गु खादा भनेको के हो? प्रवेश गर्नु। इबनमा छ खुन्मु आदा। खुन्मु आदा भनेको चाहिँ के हो? काम गर्नु। अनि साम्बनमा छ खुइगु खादा। खुइगु खादा भनेको चाहिँ छोटो अवधिमै स्वदेश फर्किनु है त। कुनै पनि कारण हुन सक्छ त्यसमा हैन। अब घर परिवारको मान्छे बिराम भएर हुन्छ अथवा आफूले अशक्त भएर हुन्छ, कुनै पनि कारणले चाहिँ छिटो समयमा अथवा छोटो समयमै स्वदेश फर्किनुलाई चाहिँ के भन्छ? खुइगु खादा भन्छ है त। सावनमा हेरौँ थुइसा आदा। थुइसा आदा भनेको चाहिँ कुनै पनि ठाउँमा काम गरेर त्यहाँ चाहिँ अब लेबर कन्ट्र्याक्ट अथवा कुनै पनि आफ्नो कार्यकाल पुरा भएर रिटायर हुनुलाई चाहिँ के भन्छ? थुइसा आदा है त। अवकाश हुनु भन्छ त्यसलाई। अब माथिको इप्सा आदाको अपोजिट के हुन्छ होला? प्रवेश गर्नुको रिटायर हुनुहुन्छ हैन, पक्कै पनि। त्यसैले छङदाबुन साबुन है त। अब हेरौँ 31 नम्बरमा। 31 नम्बरमा छ इन्साङ है त। इन्साङ भनेको के हो? इन्साङ भनेको चाहिँ राइज अथवा इन्क्रिज है, बढ्नु भन्ने हुन्छ हैन। राइज अथवा इन्क्रिज बढ्नु भन्ने हुन्छ है त। अब यसको अपोजिट मिनिङ हेरौँ हामी। इल्बनमा छ इसाङ। इसाङ भनेको चाहिँ मोर अथवा भन्दा बढी भन्ने हुन्छ है त। इबनमा छ इन्हा। इन्हा भनेको चाहिँ रिड्युस अथवा घट्नु भनेको है त। इन्हा भनेको चाहिँ घट्नु। साम्बनमा हेरौँ छजाङ। छजाङ भनेको चाहिँ बचत गर्नु अथवा भण्डारण गर्नु भन्ने हुन्छ यसको अर्थ चाहिँ। सावनमा हेरौँ। सावनमा चाहिँ छ साङहा। साङहा भनेको चाहिँ अप डाउन भनेको है त। अप डाउन अथवा तलमाथि अथवा अर्को अर्थमा यसलाई सर्नु पनि भनेर भन्छ है। साइदा आयो भने चाहिँ साहिदा भएको भए चाहिँ के हुन्छ यसको? सर्नु भन्ने हुन्छ है त। साङहा भनेको चाहिँ यसको अप डाउन भन्ने अर्थ हुन्छ। त्यसैले अब हेरौँ इन्साङको अपोजिट मिनिङ। इन्साङ भनेको के हो? बढ्नु हो हैन, इन्क्रिज हुनु हो भने यसको अपोजिट पक्कै पनि डिक्रिज अथवा घट्नु भन्ने हुन्छ हैन। त्यसैले छङदाबुन इबन है त, छङदाबुन इबन इहा।
अब हेरौँ 32 नम्बरमा। 32 नम्बरमा छ छुइगो। छुइगो भनेको के हो? उच्चतम है त, उच्चतम। कुनै पनि तापक्रम चाहिँ उच्च हुनु भन्ने हुन्छ है। छुइगो भनेको चाहिँ उच्चतम। अब यसको अपोजिट हामी हेरौँ, अप्सन नम्बर 1 छुइछो है त। छुइछो भनेको चाहिँ पहिले अथवा सुरुमा भन्ने यसको अर्थ हुन्छ। इबनमा छ छोगुप। छोगुप भनेको चाहिँ के हो? बेसिक है त। तपाईहरु कुनै पनि भाषा, कोरियन भाषा सीग्दै हुनुहुन्छ भने छोगुप, छुङ्गुप र खोगुप हुन्छ हैन। बेसिक र इन्टरमिडिएट र एडभान्स भन्ने हुन्छ नि, यो चाहिँ बेसिक है छोगुप भनेको। साम्बनमा हेरौँ, छाम्बनमा छ छुइज। छुइज भनेको चाहिँ के हो? न्यूनतम है त। छुइज भनेको न्यूनतम। साबनमा हेरौँ खोगुप। खोगुप भनेको चाहिँ एडभान्स है, एडभान्स भनेको। अब हेरौँ छुइज भनेको न्यूनतम भएपछि यसको अपोजिट के हुन्छ? ए उच्चतम भएपछि के हुन्छ? उच्चको के हुन्छ? न्यून हुन्छ है त। त्यसैले छङदाबुन साम्बन छुइज। अब हेरौँ 33 नम्बरमा। 33 नम्बरमा छ सिल्ने। सिल्ने भनेको के हो? सिल्ने भनेको चाहिँ भित्र भनेको है त। सिल्ने भनेको के हो? भित्र भनेको। अब हामी यसको अपोजिट मिनिङ हेरौँ, फान्देमाल। यसको फान्दे नुनमाल हेरौँ। इल्बन मिल्फे। मिल्फे भनेको चाहिँ बन्द भनेको है, क्लोज भनेको, बन्द भनेको है। मिल्फे भनेको बन्द। अनि अर्को छ सुक्सो। सुक्सो भनेको चाहिँ के हो? आवास हो। साम्बनमा हेरौँ यावी। यावी भनेको चाहिँ के हो? बाहिर भनेको है, आउट भनेको। यावी भनेको चाहिँ के हो? बाहिरी है त। अनि साबनमा छ छुग। छुग भनेको चाहिँ के हो? बसोबास भनेको है त। अब चिल्ने भित्री भएपछि भित्रीको अपोजिट के हुन्छ? फान्दे के हुन्छ? बाहिरी हुन्छ नि त। त्यसैले छङदाबुन साम्बन यावी है त। अब हामी 34 नम्बर हेर्छौँ। 34 नम्बरमा छ, 34 नम्बरमा हेरौँ अब हामी। 34 नम्बरमा छ यङसाङ है त। यङसाङ। यङसाङ भनेको चाहिँ के हो? यङसाङ भनेको चाहिँ 0 डिग्री भन्दाखेरि माथि है त, 0 डिग्री भन्दा माथि। यङसाङ भनेको 0 डिग्री भन्दा माथि। अब यसको हामी फान्दे नुनमाल हेरौँ। इल्बन नाल्सी। नाल्सी भनेको के हो? मौसम। यङहा। यङहा भनेको के हो? 0 डिग्री भन्दा मुनि है त। साम्बनमा हेरौँ ओन्दो। ओन्दो भनेको तापक्रम है त। ओन्दो भनेको तापक्रम हो। साबनमा हेरौँ यङजङ। यङजङ भनेको चाहिँ शून्य भनेको है त। तपाईहरुले यङ भनेको शून्य भन्ने बुझ्नुहोस्। यङ भनेको के हो? शून्य अथवा भेडा पनि हुन्छ। यङ भनेको भेडालाई पनि यङ भन्छ र शून्य पनि हुन्छ है त। यङजङ भनेको चाहिँ शून्य है त। अब हामी हेरौँ यङसाङ भनेको 0 डिग्री भन्दा माथि भएपछि यसको अपोजिट के हुन्छ? 0 डिग्री भन्दा मुनि है त। त्यसैले छङदाबुन इबन है त। अब हामी 35 नम्बर हेरौँ। 35 नम्बरमा छ छुलसक है त। छुलसक 35 नम्बरमा छ छुलसक। छुलसक भनेको चाहिँ उपस्थित हुनु अथवा हाजिर हुनु है। यो चाहिँ हाजिर हुनु भन्दा विद्यालयतिर एटेन्ड हुनु भनेको है त। विद्यालयतिर के हुनु? हाजिर हुनु, उपस्थित हुनु है त। अब हेरौँ यसको फान्दे नुनमाल इल्बन। इल्बनमा छ इभाग। इभाग भनेको चाहिँ के हो? प्रवेश अथवा भर्ना गर्नु है विद्यालयमा। इभाग भनेको चाहिँ के हो? भर्ना हुनु है त विद्यालयमा अथवा प्रवेश गर्नु है त। इभन विछुल। विछुल भनेको चाहिँ बाहिर निस्किनु, कुनै पनि कामले बाहिर निस्किनु है त। विछुल भनेको चाहिँ घरबाट बाहिर निस्किनु हुँदैन, फेरि कुनै कामले चाहिँ अब जस्तै विद्यालयबाट अथवा कम्पनीबाट बाहिर निस्किनुलाई चाहिँ विछुल भन्छ है त। साम्बन हेरौँ छोरप। छोरप भनेको चाहिँ स्नातक भनेको है त। छोरप भनेको स्नातक। साबनमा छ खेलसक। खेलसक भनेको चाहिँ अनुपस्थित हुनु है त। यो चाहिँ विद्यालयमा अनुपस्थित हुनुलाई चाहिँ खेलसक भन्छ है त। त्यसैले छुलसक भनेको हाजिर हुनुको, छुलसक भनेको के हो? उपस्थित हुनु अथवा हाजिर हुनु। खेलसक भनेको चाहिँ उपस्थित नहुनु है त। त्यसैले छङदाबुन साबन। अब हेरौँ 36 नम्बर।
36 नम्बरमा छ सोदुक। 36 नम्बरमा चाहिँ छ हाम्रो सोदुक है। सोदुक भनेको चाहिँ के हो? सोदुक भनेको चाहिँ आय है त, इन्कम भनेको सोदुक भनेको। अब यसको अपोजिट मिनिङ हेरौँ हामी। इल्बनमा छ इप्छुल है त। इप्छुल भनेको के हो? जम्मा भनेको है त। इप्छुल भनेको जम्मा। इबनमा हेरौँ योगुम। योगुम भनेको चाहिँ भाडा अथवा शुल्क है त। योगुम भनेको चाहिँ भाडा अथवा शुल्क। साम्बनमा हेरौँ छिचुल सोदुक है त। साम्बनमा छ सरी यो सोदुक यो चाहिँ होइन ल, सरी यो चाहिँ मिस्टेक टाइप भएछ है त। छिछुल मात्रै है त। छिछुल, छिचुल भनेको चाहिँ खर्च अथवा व्यय भनेको है त। आय व्यय हुन्छ नि, त्यही भनेको यो चाहिँ खर्च भनेको त। छिचुल भनेको यो चाहिँ होइन, सोदुक चाहिँ होइन, सरी यसको लागि। साबनमा छ ख्यालसक। ख्यालसक भनेको अनुपस्थित हुनु है त। अब आयको के हुन्छ? आय आर्जन गर्नुको व्यय अथवा खर्च गर्नु भन्ने हुन्छ नि त। त्यसैले छङदाबन साम्बन है त। छिछुल भनेको चाहिँ खर्च है त, खर्च गर्नु अथवा व्यय भनौँ न, आयको व्यय है त। अब हामी हेरौँ 37 नम्बर। 37 नम्बरमा छ इब्गुम हादा है त। 37 नम्बरमा छ अब हाम्रो इमगुम हादा। अब यसको अपोजिट मिनिङ कति नम्बरमा छ? अप्सन नम्बर हेरौँ इल्बन। इल्बनमा छ छुलगुम हादा। छुलगुम हादा भनेको चाहिँ झिक्नु अथवा विड्रल गर्नु भन्ने है त। पैसा भनेको चाहिँ इमगुम हादा भनेको चाहिँ डिपोजिट गर्नु है त। डिपोजिट गर्नु अथवा जम्मा गर्नु है त। इमगुम हादा भनेको डिपोजिट गर्नु अथवा जम्मा गर्नु। यसको अपोजिट मिनिङमा छ इल्बनमा छुलगुम हादा, विड्रल गर्नु अथवा झिक्नु। अनि इबनमा छ थेचुल हादा। थेचुल भनेको के हो? यो थेचुल भनेको चाहिँ ऋण भनेको है त, ऋण। थेचुल भनेको लोन अथवा ऋण है त। सोङ्गुम हादा छ साम्बनमा। सोङ्गुम हादा भनेको रेमिट्यान्स गर्नु। साबनमा छ वान्जन हादा। वान्जन हादा भनेको चाहिँ एक्सचेन्ज गर्नु अथवा सटाइ गर्नु है त। अब इमगुम हादा भनेको चाहिँ जम्मा गर्नु। जम्मा गर्नुको के हुन्छ? निकाल्नु है त, डिपोजिटको विड्रल। त्यसैले छङदाबुन इल्बन इम्निदा है त। हामी चाहिँ 38 नम्बर हेर्छौँ है त। 38 नम्बरमा छ इबोन हादा। इबोन हादा भनेको चाहिँ अस्पतालमा भर्ना हुनु, एडमिट हुनु भनेको। अस्पतालमा चाहिँ बिरामी भएर एडमिट हुनुलाई चाहिँ हामी इबोन हादा भनिन्छ है त। अब यसको हामी फान्देमा हेरौँ। अप्सन नम्बर 1 मा छ थुयोन हादा, एडमिट गर्नु। यो थुयोन हादा भनेको चाहिँ डिस्चार्ज गर्नु है त। थुयोन हादा भनेको हस्पिटलबाट डिस्चार्ज हुनु। इबनमा छ छिरियो हादा। छिरियो हादा भनेको उपचार गर्नु। साम्बनमा छ थुइगुन हादा। थुइगुन हादा भनेको चाहिँ छुट्टी गर्नु, कम्पनीबाट छुट्टी गर्नु है त, काम सकेर। साबनमा छ सुसुल हादा। सुसुल हादा भनेको चाहिँ के हो? अपरेसन गर्नु है त। अब इबोन हादा भनेको एडमिट गर्नु भनेपछि एडमिट गर्नुको अपोजिट मिनिङ के हुन्छ? डिस्चार्ज गर्नु है त। त्यसैले छङदाबुन इल्बन इम्निदा। अब हामी 39 नम्बर हेर्छौँ। 39 नम्बरमा छ केदा। केदा भनेको चाहिँ यो सुतिराखेको मान्छे चाहिँ के हुनु? बिउजिनु क्या, बिउजिनु है त। केदा भनेको के हो? बिउजनु है त। केदा भनेको के हो? बिउजनु। अब यसको फान्देमा हेरौँ हामी। अप्सन नम्बर 1 मा छ मात्ता। मात्ता भनेको के हो? मिल्नु। मात्ता भनेको के हो? मिल्नु। इबनमा छ छादा। छादा भनेको के हो? सुत्नु है त। छादा भनेको के हो? सुत्नु। साम्बनमा छ छाप्ता। छाप्ता भनेको के हो? समाउनु है त। छाप्ता भनेको समाउनु। साबनमा छ छोल्दा। छोल्दा भनेको चाहिँ निन्द्रा नपुगेर उङ्नु भनेको क्या, निन्द्राले झुल्नु भनेको उङ्नु है त, छोल्दा भनेको। केदा भनेको बिउजनु भनेपछि यसको अपोजिट के हुन्छ? सुत्नु है त। त्यसैले छङदाबुन इबन इम्निदा छादा है त। अब हामी 40 नम्बर हेर्छौँ। 40 नम्बरमा छ थोच्छाक। थोच्छाक भनेको के हो? अराइभ है त। थोच्छाक भनेको अराइभ अथवा पुग्नु अथवा आइपुग्नु है त, थोचाक भनेको। अब हामी यसको फान्देमा हेरौँ। अप्सन नम्बर कतिमा छ? 1 ख्यलसक। ख्यलसक भनेको के हो? अनुपस्थित हुनु। इबनमा छ सिजाक। सिजाक भनेको के हो? सुरु। सिजाक भनेको के हो? सुरु। साम्बनमा छ अब इप्सक। इप्सक भनेको चाहिँ वेटिङ गर्ने ठाउँ भनेको है त। इप्सक भनेको चाहिँ वेटिङ गर्ने ठाउँ। कुनै पनि ठाउँमा गएर चाहिँ हामीले पालो पर्खेर उभिनुलाई चाहिँ के हुन्छ? इप्सक भन्छ है त। त्यो पालो पर्खिने ठाउँलाई चाहिँ इप्सक है त। उभिएर पालो पर्खिने ठाउँलाई के हुन्छ? इप्सक। सावनमा छ मिछाक। मिछाक भनेको चाहिँ नन अराइभ है त। मिछाक भनेको चाहिँ के हो? नन अराइभ अथवा आइ नपुग्नु है त। अब हामी हेरौँ ठोछाक भनेको आइपुग्नुको अपोजिट के हुन्छ? आइ नपुग्नु है त। त्यसैले छङदाबुन साबुन इम्निदा। अब हामी 41 नम्बर हेरौँ। 41 नम्बरमा छ मिल्दा है त। 41मा छ मिल्दा। मिल्दा भनेको चाहिँ के हो? ढकेल्नु है त। पुस गर्नु भनेको ढकेल्नु। अब यसको अपोजिट मिनिङ कति नम्बरमा छ हेरौँ। 1 नम्बरमा छ फिल्लिदा। फिल्लिदा भनेको चाहिँ आवश्यक हुनु। इबनमा छ थाथिदा। थाथिदा भनेको चाहिँ बन्द हुनु, बन्द हुनु। साम्बनमा छ थाङ्गिदा। थाङ्गिदा भनेको चाहिँ तान्नु अथवा पुल है त, पुल गर्नु। ताङ्गिदा भनेको तान्नु है त। अब 4 नम्बरमा छ यलिदा। यलिदा भनेको खोलिनु है त। अब मिल्दा धकेल्नुको अपोजिट के हुन्छ? तान्नु हुन्छ है त। त्यसैले मिल्दाको अपोजिट थाङ्गिदा। त्यसैले छङदाबुन साम्बन इम्निदा है त। अब हामी 42 नम्बर हेर्छौँ है त। 42 नम्बरमा छ मुक्ता। मुक्ता है त। 42 नम्बरमा छ कि मुक्ता। मुक्ता भनेको चाहिँ के हो? बाँध्नु भनेको है त। डोरीहरूले बाँध्नु अथवा लगेजहरू बाँध्नु भन्ने है त। मुक्ता भनेको के हो? बाँध्नु है त। अब यसको अपोजिट मिनिङ कति नम्बर अप्सनमा छ हेरौँ हामी। इल्बन यल्दा। यल्दा भनेको के हो? खोल्नु। फत्ता। फत्ता भनेको चाहिँ के हो? फत्ता पनि खोल्नु है त। फत्ता पनि खोल्नु, यल्दा पनि खोल्नु। यसलाई चाहिँ अङ्ग्रेजीमा तपाईँले बुझ्दा हुन्छ, यो चाहिँ टेकअप भन्ने हुन्छ है त। टेकअप है त। फत्ता भनेको जस्तै कपडाहरू खोल्नु। अनि साम्बनमा छ फुल्दा। फुल्दा भनेको चाहिँ फुल्दा पनि खोल्नु हुन्छ है त। फुल्दा भनेको खोल्नु अथवा समाधान गर्नु पनि हुन्छ फुल्दाको मिनिङ। 4 नम्बरमा छ साल्दा। साल्दा भनेको के हो? बस्नु अथवा रहनु। अब मुक्ता भनेको के हो? बाँध्नु। बाँध्नुको खोल्नु हुन्छ है त। बाँध्नुको के हुन्छ? खोल्नु हुन्छ। अप्सन नम्बर 3 फुल्दा है त। छङदाबुन साम्बनिमिदा। अब मुक्ताको अपोजिट फुल्दा हुन्छ है त। फत्ता हुँदैन। फत्ता भनेको चाहिँ लुगा कपडाहरू खोल्नु भन्ने हुन्छ। अब यो फुल्दा भनेको चाहिँ सामानहरू खोल्नु, ब्यागहरू खोल्नु है, कुनै पनि चिज खोल्नु भन्ने हुन्छ है त। अब यल्दा भनेको चाहिँ अब ढोकाहरू खोल्नु है त। त्यस्तोहरू बुझ्नुहोस्। यो पनि खोल्नु, यो पनि खोल्नु, यो पनि खोल्नु है त। नझुकिनु होला। तैँले पनि सामानहरू बाँधेको चिजहरू खोल्दा चाहिँ फुल्दा हुन्छ है त। साम्बन छङदाबुन साम्बन है त। अब हेरौँ हामी 43 नम्बर। 43 नम्बरमा छ यल्लिदा। 43 नम्बरमा छ यल्लिदा। यल्लिदा भनेको चाहिँ खोल्नु है त। यल्लिदा भनेको के हो? खोल्नु। अब यसको हामी अपोजिट मिनिङ हेरौँ। अप्सन नम्बर 1, अप्सनमा 1मा छ उल्लिदा। उल्दा भनेको के हो? उल्दा भनेको रुनु है त। उल्दाबाट रुइनु भन्ने हुन्छ उल्लिदा भनेको है त, रुनु। तपाईँहरूले सिधा भाषामा रुनु भन्ने बुझ्नुहोस् यसलाई। 2 नम्बरमा छ थातिदा। थातिदा भनेको के हो? बन्द हुनु। थातिदा भनेको के हो? बन्द हुनु। साम्बनमा छ इभिदा। इभिदा भनेको चाहिँ लगाउनु भन्ने है त, लगाउनु। इप्ता भनेको के हो? लुगा कपडाहरू लगाउनु हुन्छ नि, त्यहीबाट भएको यो इभिदा, लगाइनु। 4 नम्बरमा छ फत्किदा है त, फत्किदा। 4 नम्बरमा छ फत्किदा। फत्किदा भनेको चाहिँ खोल्नु पनि हुन्छ अथवा उक्काउनु पनि हुन्छ है त। कुनै पनि चिजको बोक्राहरू तास्नुलाई पनि फत्किदा भन्छ भने अब यो खोल्नु पनि हुन्छ फत्किदा भनेको है त। अब हामी हेरौँ यल्लिदाको अपोजिट मिनिङ के हुन्छ? खोलिनुको के हुन्छ? बन्द गर्नुहुन्छ। त्यसैले छङदाबन इबन है त, थातिदा। अब हेरौँ हामी 44 नम्बर। 44 नम्बरमा छ छिकिदा। छिकिदा भनेको के हो? पालना गर्नु। छिकिदा भनेको के हो? पालना गर्नु। अब यसको अपोजिट मिनिङ कति नम्बर अप्सनमा छ हेरौँ। 11मा छ सिखिदा। सिखिदा भनेको के हो? अर्डर गर्नु। सिखिदा भनेको के हो? अर्डर गर्नु। इगिदा भनेको के हो? विन, विन अथवा जित्नु भन्ने हुन्छ। साम्बनमा छ अकिदा। अकिदा भनेको के हो? पालना नगर्नु है त, उल्लङ्घन गर्नु अथवा पालना नगर्नु। अप्सन नम्बर 4मा छ फरिदा। फरिदा भनेको के हो? फाल्नु है त। फरिदा भनेको के हो? फाल्नु। अब छिकिदा भनेको पालना गर्नुको अपोजिट के हुन्छ? पालना नगर्नु है त। त्यसैले छङदाबन साम्बन इम्निदा। अब हामी हेरौँ 45 नम्बर। 45 नम्बरमा छ इरुदा। 45मा छ इरुदा। इरुदा भने इरुदा अथवा यो पारुदा भन्दा पनि हुन्छ। इरुदा अथवा पारुदा एउटै हो, सेम। इरुदा भनेको के हो? छिटो हुनु। इरुदा भनेको छिटो हुनु। अब यसको हामी अपोजिट मिनिङ हेरौँ, अप्सन नम्बर कतिसँग मिल्छ। 11मा छ मल्दा। मल्दा भनेको के हो? टाढा अथवा टाढा है त। मल्दा भनेको के हो? टाढा। इबनमा छ नम्दा। नम्दा भनेको चाहिँ भन्दा बढी, बढी हुनु, बढी हुनु भनेको है त नम्दा भनेको। साम्बनमा छ छात्ता। साम्बनमा छ छात्ता। छात्ता भनेको के हो? खोज्नु। 4 नम्बरमा छ नुत्ता। नुत्ता भनेको चाहिँ ढिलो हुनु है त। अब हेरौँ इरुदा छिटो हुनुको अपोजिट के हुन्छ? ढिलो हुनु है त। त्यसैले छङदाबन साबनी मिन्दा। अब हामी 46 नम्बर हेर्छौँ है त। 46 नम्बरमा छ खिप्ता है त। खिप्ता, खिप्ता भनेको के हो? गहिरो हुनु है त। गहिरो हुनु खिप्ता भनेको। यसको अपोजिट मिनिङ अप्सन नम्बर कतिसँग मिल्छ? अब हामी हेरौँ। 11, 11मा छ नोप्ता। नोप्ता भनेको के हो? अग्लो। नोप्ता भनेको के हो? अग्लो। इभन छक्ता। छक्ता भनेको थोरै अथवा कम भनेको। साम्बनमा हेरौँ याक्था। याक्था भनेको चाहिँ नगहिरो अथवा गहिरो नहुनु भन्ने हुन्छ। Not deep है त, डिप नहुनु अथवा गहिरो नहुनु याक्था। सावनमा छ छाक्ता। छाक्ता भनेको सानो हुनु। अब गहिरोको अपोजिट के हुन्छ? गहिरो नहुनु है त। त्यसैले छङदाबुन साम्बन याक्था है त। अब हामी 47 नम्बर हेर्छौँ। 47 नम्बरमा छ थुकप्ता है त। थुकप्ता भनेको के हो? बाक्लो। फेरि यसमा तुकप्ता आयो भने चाहिँ तातो हुन्छ है त। यसमा यसरी डबल आयो भने चाहिँ के हुन्छ? तुगप्ता आयो भने फेरि तातो भन्ने अर्थ हुन्छ। यो चाहिँ थुगप्ता। थुगप्ता भनेको चाहिँ के हो? बाक्लो है त। अब यसको अपोजिट मिनिङ हेरौँ, कति नम्बर अप्सनमा छ। एकमा छ नल्प्ता। नल्प्ता भनेको के हो? फराकिलो हुनु। नल्प्ता भनेको फराकिलो हुनु। क्षमता, इवनमा छ क्षमता। क्षमता भनेको के हो? जवान। क्षमता भनेको के हो? जवान। साम्बनमा छ याल्प्ता। याल्प्ता भनेको के हो? पातलो। साबनमा छ कुल्था। साबनमा छ कुल्था है त। कुल्था भनेको के हो? उमाल्नु। कुरिदा, कुरिदा, कुरिदाको कुल्था है त, उमाल्नु। अब तुगप्ता भनेपछि बाक्लो भनेपछि यसको अपोजिट के हुन्छ? पातलो हुन्छ है त। त्यसैले छङदाबुन साम्बन याल्प्ता है त। अब हामी 48 नम्बरमा हेर्छौँ। 48 नम्बर, 48 नम्बरमा छ खोङथोङजम। खोङथोङजम, खोङथोङजम भनेको चाहिँ समानता भनेको है त, समान भनेको क्या, सम्मान, सम्मान होइन समान, समान है त, बराबर भनेको। अब यसको अपोजिट मिनिङ के हुन्छ हामी अप्सन नम्बर 1 मा हेरौँ। छाइजम। छाइजम भनेको के हो? भिन्नता अथवा फरक है त। अप्सन नम्बर 2 मा छ छोङजम। छोङजम भनेको टोटल मार्क्स भनेको है त।
अथवा जम्मा अङ्क भनेको अथवा टोटल स्कोर भनेको है त। अब हेरौँ साम्बनमा। साम्बनमा छ सिजाकजम। सिजाकजम भनेको चाहिँ सुरुवाती पोइन्ट भनेको है। सिजाक भनेको के हो? सुरु गर्नु, जम भनेको पोइन्ट है त। सिजाकजम भनेको सुरुवाती पोइन्ट है त। 4 नम्बरमा छ मानजम। मानजम भनेको चाहिँ के हो? मानजम भनेको चाहिँ बेस्ट स्कोर भनेको है त, बेस्ट स्कोर अथवा उत्तम अङ्क भनेको है त। अब खोङथोजम भनेको चाहिँ के हो? समानता। समानताको अपोजिट के हुन्छ? भिन्नता भन्ने हुन्छ अथवा फरक भन्ने हुन्छ हैन। त्यसैले यसको अपोजिट मिनिङ कुन हुन्छ? इल्बन है त। छाइजम, छङदाबुन इल्बन इम्निदा है त। अब हामी 49 नम्बर हेर्छौँ। 49 नम्बरमा छ कोत्ता। 49 मा छ के छ? कोत्ता है त। कोत्ता भनेको चाहिँ घुसाउनु अथवा घुसार्नु भन्ने हुन्छ है त, घुसार्नु। अब यसको अपोजिट हेरौँ हामी। इल्बनमा छ पोप्ता। पोप्ता भनेको के हो? निकाल्नु। इबनमा छ ताक्ता। ताक्ता भनेको के हो? पुछ्नु। साम्बनमा छ छाप्ता। छाप्ता भनेको के हो? समाउनु, क्याच गर्नु। अनि साबुनमा छ फाक्ता। फाक्ता भनेको चाहिँ ठोक्नु अथवा गाड्नु भन्ने हुन्छ है त। अब यसको कोत्ताको घुसाउनुको अपोजिट के हुन्छ? निकाल्नु हुन्छ है त। त्यसैले छङ्दाबुन इल्बन पोप्ता है त। पोप्ता भनेको के हो? निकाल्नु। अब हामी 50 नम्बर हेर्छौँ। 50 नम्बरमा छ हाम्रो ओहे हादा है त। 50 नम्बरमा छ हाम्रो ओहे हादा। ओहे हादा भनेको के हो? गलत सोच्नु है त, गलत सोच्नु अथवा गलत बुझ्नु है त। अब यसको अपोजिट के हुन्छ? हामी अप्सन नम्बर 1 मा हेर्छौँ सलम्याङ हादा। सलम्याङ हादा भनेको के हो? व्याख्या गर्नु। इबन खोसेङ हादा। खोसेङ हादा भनेको दुःख गर्नु है त। साम्बन इहे हादा। इहे हादा भनेको के हो? बुझ्नु है त। इहे हादा भनेको के हो? बुझ्नु। इहे हादा भनेको के हो? बुझ्नु। अनि अर्को छ साबनमा फुल्खे हादा। फुल्खे हादा भनेको चाहिँ यो असहज हुनु भन्ने है त, असहज हुनु। अब ओहे हादा भनेको गलत बुझ्नु, अनि यसको अपोजिट के हुन्छ? बुझ्नु भन्ने हुन्छ है त। त्यसैले छङ्दाबुन साम्बन इहे हादा। इहे हादा भनेको बुझ्नु है त। अब हामी हेर्छौँ 51 नम्बर है त। 51 नम्बरमा छ हाम्रो खियक हादा है त। खियक हादा। खियक हादा भनेको के हो? सम्झनु अथवा सम्झना गर्नु अथवा सम्झनु है त, सम्झनु। अब यसको अपोजिट मिनिङ कति नम्बर अप्सनमा छ? अब हामी हेरौँ इल्बनमा। इल्बनमा छ मुरफोदा। मुरफोदा भनेको के हो? सोध्नु। मुरफोदा भनेको के हो? सोध्नु। इबनमा छ इजबरिदा। 2 नम्बरमा छ इजबरिदा है त। इजबरिदा भनेको के हो? बिर्सनु है त। इजबरिदा भनेको के हो? बिर्सनु। साम्बनमा छ इबफोदा। इबफोदा भनेको चाहिँ लगाइ हेर्नु भनेको है त, ट्राई it भनेको छ, अब ट्राई गर्नु भनेको है त। इबफोदा, इबफोदा लगाइ हेर्नु है त। साबनमा छ इरबरिदा है त। इरबरिदा भनेको चाहिँ के हो? हराउनु है त, लस्ट हुनु भनेको हराउनु है त। अब यहाँ हेर्नुहोस्, इजबरिदा र इरबरिदामा थोरै झुकिन सक्छ, तर यहाँ तपाईँले स्पेलिङ हेर्दा हुन्छ। इजबरिदा, यो चाहिँ इरबरिदा है त। इजबरिदा बिर्सनु, इरबरिदा चाहिँ हराउनु। त्यसैले खियक हादाको अपोजिट के हुन्छ? सम्झनुको बिर्सनु। त्यसैले छङ्दाबुन इबन इजबरिदा। अब हामी 52 नम्बर हेर्छौँ। 52मा छ थेचुल हादा। थेचुल हादा भनेको के हो? ऋण लिनु। थेचुल हादा भनेको के हो? ऋण लिनु है त। अब यसको अपोजिट कति नम्बर अप्सनमा छ हेरौँ। इल्बन। इल्बनमा छ इब्गुम हादा। इब्गुम हादा भनेको के हो? जम्मा गर्नु। फिल्यछुदा भनेको के हो? सापट्टि दिनु। साम्बनमा छ छुल्गुम हादा। छुल्गुम हादा भनेको के हो? पैसा निकाल्नु अथवा विड्रल गर्नु है त। साबनमा छ फान्ना पादा। फान्ना पादा भनेको चाहिँ फिर्ता गर्नु है त। फान्ना पादा भनेको के हो? फिर्ता गर्नु। अब थेचुल आधा भनेको त ऋण लिनु हो नि त होइन।
ऋण लिएपछि के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। त्यसैले छङदाबुन साबुन फान्नापादा है त। थेचुल आधाको फान्दे के हुन्छ? फान्नापादा। अब हामी हेर्छौँ 53 नम्बर। 53मा छ छिजबुन हादा है त। छिजबुन हादा, छिजबुन हादा भनेको के हो? फोहोरी हुनु अथवा फोहोर मैला हुनु है त। अब यसको अपोजिट के हुन्छ हेरौँ। इल्बनमा छ केक्कु थादा। केक्कु थादा भनेको के हो? सफा हुनु। इबनमा छ थरप्ता। थरप्ता भनेको के हो? फोहोर हुनु। यसको फिसुतानमाल चाहिँ यो हुन्छ छिजबुन हादा थरप्ता है त। अब साम्बनमा हेरौँ छङ्सो आधा। छङ्सो आधा भनेको के हो? सफाइ गर्नु अथवा सरसफाइ गर्नु है त। साबनमा छ विरप्ता। विरप्ता भनेको चाहिँ एक्लोपन महसुस गर्नु है त, एक्लोपन महसुस गर्नु। अब छिजबुन हादा भनेको फोहोर मैला हुनु। फोहोर मैला हुनुको अपोजिट के हुन्छ? सफाइ हुनु अथवा सफा हुनु भन्ने हुन्छ है त। त्यसैले छङदाबुन इल्बन इम्निता केकु थादा है त। आजको क्लासमा हामीले 53सम्म यहीँसम्म हेर्छौँ। अर्को भिडियोमा बाँकी क्वेसनहरूको चाहिँ हामी सल्भ गर्नेछौँ होइन। आज चाहिँ 53 नम्बरसम्म तपाईँहरूले कति बुझ्नुभयो होइन, आशा छ अब बुझ्नुभयो होला। भिडियो छिटो भयो भने तपाईँहरूले पज गर्दै हेर्नुहोला। नजानेको मिनिङहरू भेट्नु भने चाहिँ कपीमा टिपेर घोकिहाल्नु होला है त, तपाईँहरूकै लागि फाइदा हुन्छ। जति धेरै जान्नुहुन्छ त्यति नै तपाईँहरूलाई सजिलो हुन्छ है त। यति भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाबाई, हस्त, धन्यवाद, 감사합니다।